नमस्कार साथी हो, आज चाहिँ यसो म बुटोलतिरै बस्दै गरेको अवस्थाले गर्दाखेरि म चाहिँ यो बुटोलको बारेमा केही भन्नु गइरहेको छु साथी हो। यो पहिल्यै यो तिनौ खोला, बुटोलको तिनौ खोला, खोला बग्ने ठाउँ हो यो। हेर्नु त साथी हो, अहिले बस्ती बनिएको छ, यत्रो यत्रो सहर भएको छ, यत्रो यत्रो घरहरू ठडिएको छ साथी हो। हेर्नु त है, यो भनेको बिना पाते भन्ने, यहाँ पहिला खोला बग्थ्यो, यस्तो छ है साथी हो। अहिले हेर्नु साथी हो, यस्तो छ है। यो वाणिज्य कलेज यता छ है, यस्तो छ है। हेर्नु त साथी हो, खोला बग्ने ठाउँमा यत्रो यत्रो घर। विकास ठाउँ भनेको ठाउँ, गाउँ भनेको गाउँ भन्नुको अर्थै यही हो। गरे के चाहिँ हुँदैन हैन, मान्छे बस्दै गएपछि यत्रो यत्रो घरहरू ठडिएको छ है खोला बग्ने ठाउँमा। ल हेर्नु त साथी हो, यस्तो चाहिँ बुटोलको बस्ती। यो चाहिँ नि मैले खोला बग्ने ठाउँको भिडियो गरेको हो साथी हो। अब बुटोलको सहर भन्ने कुरो त अब आफै अब मूल्याङ्कन गर्नुहोला। खोला बग्ने ठाउँमा यस्तो अनि सहर झन् कस्तो होला, आफै मूल्याङ्कन गर्न सकिन्छ साथी हो। ल हेर्नु त साथी हो, यस्तो चाहिँ। ल हेर्नु है, म चाहिँ आज बुटोलतिर घाम लागेकोले गर्दा यसो बाहिर निस्केको, नत्र म खासै निस्किँदिनँ बाहिर। ए साथी, यो चाहिँ नि पिपलको बोट, यहाँ पूजापाठ पनि गर्दो रहेछ मान्छेहरूले। ए साथी हो, यो घडेरी पहिला मलाई एउटा साथीले किन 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 भन्थ्यो, मैले वास्ता गरिनँ। अहिले यो छुन सकिँदैन। यहाँ चाहिँ नि पार्क, यसो बस्ने, यसो टाइम पास गर्ने साथी हो। यस्तो छ साथी है। ल साथी हो, यहीँनिरदेखि पहिला तिनौ खोलाको झोलुङ्गे पुल थियो, त्यो चाहिँ खोलाले बगायो। अहिले चाहिँ पक्की पुल बनिएको छ। ल साथी, म चाहिँ अब भिडियो अफ गरेँ है साथी हो। ल बाई।